नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एउटा अप्पर तामाकोशी हाइड्रोपावरको बारेमा सेयरको बारेमा चाहिँ म आज विश्लेषण सम्बन्धी भिडियो लिएर आएको छु। सो यो भिडियो हेरेर साथ दिनुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। यो साता जलविद्युत उपसमूहको परिसूचक 4.8 प्रतिशतले बढेको छ। गत साता 3906.32 बिन्दुमा बन्द भएको यो उपसमूहको परिसूचक यो साता भने 159.44 अङ्कले बढेर 4065.76 बिन्दुमा पुगेको छ। सोही उपसमूहको एक कम्पनी रहेको छ अप्पर तामाकोशी हाइड्रोपावर लिमिटेड। यो साता सो कम्पनीको सेयर मूल्यमा 1 रुपियाँ 70 पैसा घटेको छ र गत साता 235 रुपियाँ 60 पैसामा अन्तिम कारोबार भएको यो कम्पनीको सेयर यस साता 233 रुपियाँ 90 पैसामा अन्तिम कारोबार भएको छ। लामो समयदेखि 170देखि 200 बिचमा कारोबार भएको यो कम्पनीको सेयर मूल्यले गत साता ब्रेकआउट गरेको थियो भने सो पश्चात यो साताको भने कम्पनीको सेयर मूल्यमा केही करेक्सन देखिएको छ। ब्रेकआउट भइसकेपछि लगानीकर्ताले नाफा सुरक्षित गर्दा सो करेक्सन देखिएको हो। यद्यपि साताको अन्तिम कारोबारको दिन कम्पनीको सेयर मूल्यमा बढेर बन्द भएको छ। हाल 225 भन्दा माथि हुनुको कम्पनीको सेयर मूल्य अझै बुलिस अवस्थामै रहेको सङ्केत गर्दछ। यद्यपि मूल्य भनेको 215 भन्दा तल झऱ्यो भने अब कमजोर अवस्थामा प्रवेश गर्ने सङ्केत गर्दछ। साप्ताहिक रूपमा यो साता कम्पनीको सेयर मूल्यले लङ लेग्स डोजी मैनबत्ती बनाएको छ। यो साता आगामी दिनमा कम्पनीको सेयर मूल्य बढ्छ कि घट्छ कि भन्ने अन्यलमा लगानीकर्ता रहेको सङ्केत गर्दछ र आगामी दिनमा कम्पनीको सेयर मूल्य ओह्रालो लागेमा 215देखि 225को टेवा क्षेत्र पाउने देखिन्छ भने उकालो लागेमा 245देखि 255को प्रतिरोध सामना गर्ने देखिन्छ। गत साता उच्च रहेको कम्पनीको सेयर भोल्युम यो साता केही सुस्ताएको छ। यो सातामा अन्तिम दुई कारोबारको दिन कम्पनीको भोल्युम भने औसतभन्दा तल झरेको छ र कम्पनीको मूल्य बढेसँगै भोल्युम बढ्नु र मूल्य घटेसँगै भोल्युम घट्नेको राम्रो सङ्केत मानिन्छ र यस मूल्य गर्दा लगानीकर्ताहरूले कम्पनीको सेयर मूल्यमा आकर्षित हुने सङ्केत पनि गर्दछ। र यो साता कम्पनीको सेयर मूल्यमा बुलिस प्रवृत्ति रहेको छ र कम्पनीले एमएसिडी रेखा सिग्नल रेखाभन्दा माथि रहेको र दुई रेखा बीचको दूरी फराकिलो रहेको छ र यसै गरी कम्पनीको हिस्टोग्राम र एमएसिडी रेखा र सिग्नल रेखाको सबै शून्य रेखाभन्दा माथि रहेको छ भने यद्यपि साताको अन्त्यतिर कम्पनीको सेयर मूल्य घट्दा भने हिस्टोग्रामको उचाइ भने घटेको छ। यो साता अन्तिम कारोबारको दिन कम्पनीले स्टोकास्टिक्स आरएसआई ओभरबोट जोनमा रहेको छ र यसले बजारको कम्पनीको सेयरमा बिक्रीकर्ता चाप तुलनामा खरिदकर्ता चाप बढिरहेको सङ्केत गर्दछ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा कम्पनीले 99 करोड 65 लाख 39 हजार रुपियाँ खुद नाफा कमाएको छ भने गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यस्तो नाफा भने 82 करोड 11 लाख 85 हजार रुपियाँ ऋणात्मक रहेको छ। समीक्षा अवधिमा कम्पनीको विद्युत बिक्री आम्दानी 3 अर्ब 34 करोड रुपियाँबाट बढेर 6 अर्ब 67 करोड रुपियाँ पुगेको छ। यस्तै कम्पनीको सञ्चालन मुनाफाबाट 11 अर्ब 16 करोड 88 लाख रुपियाँ बढेर 3 अर्ब 74 करोड 31 लाख रुपियाँ पुगेको छ र पुस मासान्तसम्ममा कम्पनीको वित्तीय खर्च भने 2 अर्ब 75 करोड 65 लाख रुपियाँ हुन पुगेको छ र 21 अर्ब 18 करोड चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा भने 10 अर्ब 58 करोड 7 लाख रुपियाँ ऋणात्मक रहेको छ। पुस मासान्तसम्ममा कम्पनीको प्रति सेयर आम्दानीमा 9 रुपियाँ 41 पैसा रहेको छ भने बुक भ्यालु भने 50 रुपियाँ 4 पैसा रहेको छ र यस साता कम्पनीको अन्तिम कारोबारको मूल्यको आधारमा कम्पनीको मूल्य आम्दानीको अनुपात भने 24.86 गुणा र price to book value ratio 4.67 गुणा रहेको छ।
हाल नेप्सेमा कम्पनीको 21 करोड 18 लाख किता सेयर सूचीकृत रहेको छ। साताको अन्तिम कारोबारको मूल्यको आधारमा कम्पनीको कुल बजार पुँजीकरण 49 अर्ब 54 करोड 20 हजार रुपियाँ रहेको छ। कम्पनी 180 दिनेको औसत मूल्य भने 185 रुपियाँ 52 पैसा रहेको छ। त्यस्तै गरी कम्पनीको 52 हप्ताको उच्च मूल्य भनेको 242.60 पैसा रहेको छ भने न्यून मूल्य 166 रुपियाँ रहेको छ। यो साता ब्रोकर नम्बर 58ले कम्पनीको सबैभन्दा बढी सेयर खरिद बिक्री गरेको छ र यो साता ब्रोकरले कम्पनीको 2,24,966 किता बिक्री गरी र 2,70,798 किता सेयर खरिद गरेको छ। यो ब्रोकर नम्बर 42ले पनि यो साता कम्पनीको 2,32,902 किता सेयर खरिद गरेको छ। फियर एन्ड ग्रिड मिटरमा कम्पनीको सेयर मूल्य अहिले ग्रिड जोनमा रहेको छ भने यसले लगानीकर्तालाई कम्पनीको सेयर मूल्य बढ्छ कि भन्ने अपेक्षा गर्ने सङ्केतहरू प्रदान गर्दछ। यो उपलब्ध तथ्याङ्कका आधारमा गरिएको विश्लेषण आफै भन्ने पूर्ण होइन। लगानीकर्ताले लगानी गर्ने निर्णय गर्नु अघि थप अध्ययन विश्लेषण गरेर लगानी गर्न उपयुक्त हुनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।